एउटा प्रदेशको नाम भूकम्प, अर्को महाभूकम्प, अर्को चाहिँ पराकम्प, यस्तो यस्तो प्रदेश राख्यो भने हुन्छ।
एउटा भूकम्प, भागम भागको पनि होला नि, त्यस्तै राख्दै जाने हो भने।
भागम भाग प्रदेश होइन। म त के भन्छु भने त्यो नभइकन ए बाबा एउटा जनजाति या एउटा कुनै वर्ग पाँचवटै प्रदेशमा अथवा छवटा प्रदेशमा विभाजित होस् न, अनि पो सबै प्रदेश हाम्रो भन्नु पाइयो।
त्यो त अब के भन्दाखेरि नयाँ बनाउने कुरा आइरहेको अवस्थामा त्यो नयाँ नै लाग्यो मलाई चाहिँ।
अब ऊ बेलामा कोही कोही नेताहरूले भनेको थियो नि, काठमाडौँका सडक सडक पखालिदिन्छौँ मेलम्चीको पानी ल्याएर भन्थे, पखालिरहे।
अहिले पखालिरहेछ,
अब पखालिरहेका छन् होइन।
ल्यान्ड चाहिँ ल्यान्डै बनाएको छ होइन। अब कतिपय अवस्थामा ल्यान्ड बने पनि अब यहाँ ल्यान्डिङ नहुने अवस्था छ प्लेनहरू, अब कतिपय कुराहरू ल्यान्डिङ हुँदैन,
अनि यिनीहरूको बोलीमा कत्रो पावर भने क्या, होइन, बोलीको चाहिँ पावर रहेछ भने क्या, त्यो बोल्न मात्र बोलेको थियो, आकाशबाट पानी परेर भए पनि पखालेका छन् नि त।
पखालेको छ।
त्यही त भने, त्यही त। अब हुँदा हुँदा मलाई त के लाग्दैछ नि, पहिला पहिलाको त 22-24 राज्य थियो नि हाम्रो, त्यस्तै होला कि होला कि जस्तो लाग्दैछ। अर्को एउटा कल आएको छ, मेनुकाजी जोडौँ है त। हुन त तपाईँले हुन्छ भन्नुहुन्छ भनेर जोडिहालेँ मैले। यादवजी
हजुर नमस्कार।
यो नामाङ्कन सीमाङ्कन भनेको के हो? मेरो नाम छ, तपाईँको नाम छ, तपाईँको सीमा छ, मेरो सीमा छ, के हो नामाङ्कन सीमाङ्कन? कुरै बुझ्दिनँ म। तपाईँ मेरो कुरा बुझ्नुहुन्छ? अरे के होइन, अहिले चाहिँ आएर तपाईँले ठ्याक्कै गुल्मीको गुली यो सुन्तला जस्तै कुरो गर्नुभयो बा।
ठ्याक्कै त्यो सुन्तला साह्रै मिठो कुरा गर्नुभयो। अहिले चाहिँ फेरि उहाँले मेरो मनको कुरा भन्नुभयो, साह्रै नै राम्रो कुरा गर्नुभयो तपाईँले त। सुन्तला त धेरै नै पठाउनुहोस् है,
अनि
फर्काउँछिन त हो त के भन्नु।
मेनुका अप्सरा, मेनुका पनि अप्सराकै नाम हो नि।
साह्रै नै राम्री मेनुकाजी त कति राम्री हो, हिउँ जस्तै नै सेतो गाँठे।
अन्त पछाडि हिउँ हिउँ छ बज्यै, त्यहाँ हेर राम्रोसँग।
त्यही त भन्दैछु त।
त्यो गजबै भयो नि आज होइन।
गजब। Wish her get well soon. I hope she will fastly healthy and take her health properly. Now this coming song is especially dedicated to my respected and lovely sister Devika Maharjan. And lastly, thank you so much this Airvoice Radio भनेर भन्नुभएको छ। उहाँ हुनुहुन्छ, को हुनुहुन्छ?
Thank you so much तपाईँलाई पनि। रविन्द्र महर्जन उहाँले हामीलाई यो स्काइपमा पठाउनु भएको छ यो मेसेज।
रविन्द्र महर्जन।
धन्यवाद छ रविन्द्रजी। र तपाईँले जुन आफ्नो
सिस्टरको लागि चाहिँ उहाँको स्वास्थ्य
सिस्टरको लागि विस गर्नुभएको छ, उहाँको शीघ्र स्वास्थ्य लाभको कामना हामी पनि गर्छौँ होइन।
कामना गर्नुभएको छ, गर्छौँ। आएको अवस्था हो, गाह्रो चाहिँ निकै नै गाह्रो हो।
निकै गाह्रो भयो होइन।
अब हेर्नुहोस्, म त्यहाँनिरको दक्षिण कोरियाबाट हिँडेको हङकङमा आएर चाहिँ 4 घन्टा बसेँ, त्यहाँ फेरि भिसा लाएँ। हेर्नुहोस्, नेपाल हिँडेको मान्छे त्यहाँबाट फेरि ढाका, बङ्गलादेशको ढाका भन्ने प्रदेशमा टक्क बसेँ 1 घन्टा जति। फेरि त्यहाँबाट हेर्नुहोस् काठमाडौँ भन्ने ठाउँमा चाहिँ ट्याक्क चाहिँ भिसा लाएर चाहिँ सर
तिमी बङ्गलादेशको ढाका, यहाँ पाल्पामा पनि ढाका छ, ढाकाको पाल्पाली ढाकाको चोली पनि हुन्छ, टोपी पनि हुन्छ होइन, भोटो पनि हुन्छ।
त्यहाँ टोपी छ क्या, ढाकाको टोपी छ, पाल्पाली ढाका चोली पनि हुन्छ, टोपी पनि हुन्छ, भोटो पनि हुन्छ, जस तर छिमेकी नै परेका छौँ।
अब यहाँ मलाई त लाग्दछ त्यहाँलाई ढाका प्रदेश राखिदियो भने त्यहाँ राम्रै हुन्छ।
ढाका प्रदेश राखिदियो भने राम्रै होला, अर्काको राजधानी हाम्रो प्रदेशको नाम, किनभने प्रदेशको नाम नामाङ्कन नभइसकेको अवस्थामा, सीमाङ्कन मात्रै भएको अवस्थामा हामीले यसो यसो राख्दा पाइयो।
अर्काको राजधानी, हाम्रो चाहिँ प्रदेशको नाम होइन। सुझाव त दिन पाइयो नि त होइन, लोकतान्त्रिक प्रणालीमा।
पक्कै पनि हामीले लोकतान्त्रिक प्रणालीमा हामीले सुझाव दिने प्रयास
भोलि हाम्रो कुरा हुन्छ है त, पछि कल गर्नु होला।
होइन। एयरभोइस रेडियो चाहिँ सुन्न नछोड्नु होला, सुनेको सुनेको गर्नुहोस्, किनभने हामीले free visa free air प्रदान गरेका छौँ।
एयरभोइस रेडियो 24 घन्टा तपाईँको साथमा रहन्छ। फ्री एयर दिइरहेको छौँ, त्यसले गर्दाखेरि कुनै टेन्सन छैन। भन्दै आजको कार्यक्रमबाट अब ऐश्वर्या यहाँसम्म दक्षिण कोरियाबाट यहाँसम्म आएर प्रदेशमा आएर चाहिँ प्रोग्राम गर्न आयो, त्यसको लागि धन्यवाद।
होइन, यहाँले पनि मलाई यहाँ आएर चाहिँ तपाईँको प्रदेशमा आएर चाहिँ बिना भिसामा बोल्न दिनुभयो होइन, अनि मैले पनि दुई चारवटा चाहिँ चक्लेट फ्रीमा बाँडिदिएँ।
बाँड्दै हाम्रो प्रदेशका जनताहरू पनि खुसी छन् भन्दै अब प्रविधिमा साथ दिएकोमा अञ्जलीलाई पनि धन्यवाद भन्दै होइन, धन्यवाद स्वरूप एउटा चक्लेट दिनु होला नि त तिमीले।
यहाँनिर हाम्रो बिचमा चाहिँ सम्झौता भएको छ, खुसी छन्। यसो भएको हुनाले हामीले तपाईँहरूलाई अञ्जलीजीलाई पनि धन्यवाद दिनैपर्छ। मैले दिने हो त्यहाँनिर चाहिँ पुरै छोरालाई हुन्छ, मैले यहाँ उहाँलाई दिइहालेँ, ल लिनुहोस् ल अञ्जलीजी, उहाँले खान थालिहाल्नुहुन्छ।
ल अहिले दिइहालौँ नि त यहाँ अन एयरमै, ल दिइहालौँ ल। ल अञ्जली, तिमीलाई कस्तो लाग्यो आज? बोल न अलिकति।
होइन, उहाँ चक्लेट खानामा व्यस्त हुनुहुन्छ कि उहाँले।
अलि कस्तो लाग्छ दुई शब्द बोल्दाखेरि हुन्छ?
खानातिर बल धेरै धेरै धन्यवाद।
ए गीत, ल ठिक छ, अब चक्लेट त देख्नै हुन्न। ल अहिलेको लागि हामी छुट्टिन्छौँ। हस्, नमस्ते, बाई।